कुबिण्डो। कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, कुबिण्डो।
के बिहान बिहान साथै जाने गरी ठिङरिङ्ग उभिएर बसिरहने?
तेल खै?
ए प्लास्टिकको झोला थियो, तेल त ल्याउँदा ल्याउँदै खै कता पो खसिहालेछ नि। घर आएर हेर्दा पो कता खस्यो कता खस्यो।
ए कहाँ खस्यो होला त? कि पसलमै खस्यो? बरु त्यो पनि खाएर सक्यो भने भइहाल्यो नि।
छैन छैन, ल्याइदिइहाल्छु नि म।
ल्याएको ल्याइ हो अब।
ए बिहान बिहान उठ्ने बित्तिकै समय खराब नबना न त्यति सानो कुरामा।
मान्छे सजन भए पो खराब नहुनु। खै।
बिहान बिहानै मुड खराब गराउँछ।
घरमै पानीको भाँडा छ भनेर पनि भन्नु नामको मात्रै भयो। च्याम्माले यसो पानी मात्रै ल्याइदिए पनि त म घरमा बसेर खाना त पकाउँथेँ।
भाउजू,
हजुर नानी,
के भयो तपाईँलाई? खन्याइ खन्याइ गरेर हिँड्नु भएको छ त, खुट्टा सन्चो छैन क्या हो?
होइन पानी लिएर आउँदै थिएँ, त्यहाँ खुट्टा नै फर्कियो भने। हो मर्के जस्तो छ, साह्रै दुखिरहेछ।
लौ हो र, किन नसकी नसकी गाग्री बोकेर हिँड्नु भएको त?
के गर्नु त नानी, पानी त लानै पर्यो।
नसकी नसकी किन लानु पर्यो त? दाइलाई भनेको भए नि हुन्थ्यो, फेरि झन् साह्रो पर्ला।
होइन नानी, बिस्तारै बिस्तारै जानु पर्ला क्यारे। अब
धेरै जबरजस्ती नगर्नु के भाउजू, पछि आफैलाई त हो नि गाह्रो हुने। फेरि एकछिनको कामले महिनौ थला परिन्छ। के केटा मान्छेले चाहिँ बोक्न नहुने हो र?
हुन त हो नानी, अझ गएर चिया बनाएर दिनुपर्छ। अहिलेसम्म ओछ्यानमै होला भनेको त होइन रहेछ क्यारे।
म भएको भए ओछ्यानमै लगेर एक गाग्री पानी खनाइदिन्थे।
अनि थाहा पाउँथ्यो।
ओहो, ओछ्यानमा किन, म यहीँ छु, खनाइदिए भइहाल्यो नि पानी। भनेपछि यत्तिको उपदेशलाई नराम्रो भन्न चाहिँ मिल्दैन है ललित नानी।
बिहान बिहान खुब राम्रो उपदेश लिइरहनु भएको रहेछ होइन? हेलो हेर
हेरेर हिँडेको त हो नि, पाइपमा अल्झिएर लडिहाल्यो।
यहीँ बस, यहीँ बस। त्यसै भएन भने तेलको अचार भन्नुभयो।
होस् होस्,
म आफै सोच्छु।
हेर्नु न भने खुट्टा नै सुन्निएछ।
अब म बजार गएर औषधि लिएर आउँछु, लाउने काम भद्र गर्छ भ्याइने रहेछ। सेलुम
यसो तातो तेल लायो भने हराउँछ होला। यहीँ सेकताक गर्नुला।
तताइदिउँ तेल तताइदिउँ बस्नु है त। यहाँ बस यता चिसो लाग्छ।
लौ न, कति गोडिसकेर त धेरै भयो, ढिला भयो कि क्या हो दिदी? म
छैन, मैले यति गोडेले अब उता गएर ल्याउनु न।
नरेले एउटा घरको सिन्को भाँच्दैन, पिङ्कीले अलिअलि काम सघाउँथे, त्यही पनि मलाई ढिला भयो, नरिसाउनु है दिदी।
के रिसाउनु, कहिलेकाहीँ ढिला भइहाल्छ नि। अहिले त बेलैमा आउने गरेको छ, कहिलेकाहीँ समय अब ढिला चाँडो भइहाल्छ नि, केही फरक पर्दैन। हेर भवानी, अब आफू त शिक्षक पर्यो, अब घरको काम पनि अब भ्याउनु पर्यो। अब स्कुल त अब के भन्नु, अहिले हाम्रो आन्दोलन चलिरहेको छ, आन्दोलन त हामी अब गइरहेका छौँ। अब ऐन पास हामीले अग्रगामी शिक्षा ऐन हामीले सरकारसित मागेको, अब सरकारले चाहिँ अहिले यत्रो आन्दोलन दुःख गरेर गर्यो, उधारो ऐन सम्झौता गरेर आइयो, साह्रै टेन्सन लागिरहेछ।
के गरायो निकममा सरकारले? आफ्नो आफन्तलाई चाहिँ पुग्ने गरेर दिने, अनि अर्काले काम गरे पैसा चाहिँ पुग्ने गरेर दिनु पर्दैन त? सेवा सुविधा त सबैलाई बराबर गर्नु पर्यो नि त।
घुमिफिरी सबैको पाला आउँछ भवानी। भोट माग्ने बेला चाहिँ नेताहरू हात जोड्दै हामीले सहयोग गर्नु पर्यो, हामी त तपाईँहरूलाई परेको बेला सहयोग गर्छौँ भनेर भन्न आउँछन्, तर उनीहरूले भोट जितिसकेपछि नाकमुख देखाउँदैनन्। दिदीबहिनीहरूलाई के गर्नु पर्यो यसो भनौँ भनेर अनि समूहमा कार्यक्रममा गर्नु पर्यो भने पैसा लिन गयो भने चाहिँ आफ्नै बाउको बजेट झिक्न दिनु परे जस्तो गर्छन्। कुनै उनीहरूलाई मन परे दिदीबहिनीको लागि भनिकन चाहिँ लाख करोड रुपियाँ पनि दिन्छन्, हामीले चाहिँ 50,000 दिनु पऱ्यो भने बाउकै खल्ती गरेको गर्छन्। यसको बदला चाहिँ भवानी तिमी हाम्रो समूहको दिदीबहिनी मिलेर चौरसीमा देखाउनुपर्छ है। एउटा कुरा थाहा छ, खैबाले त बिहे गरेछ बुढेसकालमा, के मती बिगारे होला है?
उसको बुढेसकालको मतीको कुरा नगर्नु न, उसको श्रीमतीको कुरा गर्नु। कति राम्री छ, आहा। मलाई नि न्युता दिएको थियो, म नि मन्दिर गएको थिएँ, तपाईँलाई चाहिँ दिएको थिएन दिदी।
ए तिमी पनि गएको थियौ?
किन पनपछि गएर छन् त दिदी, तपाईँलाई न्युता दिएको थिएन?
कस्ता लुचारा छन्, मलाई त निम्तै गरेन भने।
ओहो सुन्ने छ र है।
सुन्नु छैन नि।
अनि दिलमाया तिमीलाई पनि राम्रोसँग हेरेर हिँड्नु पर्दैन।
अब हेरेर त हिँडेको त हो नि, अब बाटोमा पाइप छ भनेर मलाई पनि थाहा भएन यति साह्रो।
ल ल यो सेकेपछि ठिक हुन्छ। त्यो लली के भन्दै थिए?
त्यस्तो के पनि भन्नु भएन,
मलाई देख्ने बित्तिकै हुन्छ नि अगुल्टोले हाने कुकुर जस्तै छिट्टेर भागी भागी। यही कुरा त पक्कै गर्दैछु, मैले राम्रोसँग सुन्नु त पाएँ होइन, मेरै कुरा काटेर बसिरहेको थियो।
त्यतिसम्मको पनि छैनन् है च्याङ्मा ती नानी।
तँलाई पनि त्यस्तै देख्छ, सोझी छौ नि त त्यो। तर त्यो ताकको तिवारी नत्र बोतामै गउने खालको लुवा हेर न लुवा पट्टा घाँसी, मलाई त मन एउटा जात मन पर्दैन।
मलाई त्यस्तो लाग्दैन।
अलिक कम भयो यहाँ हो। हेर दिलमा, भेटेँ भन्दैमा जो पाएछ आफ्नो घर परिवारको कुरा चाहिँ नगर्नु, अहिले काल जमानामा ठिक छैन।
यस्तो त केही कुरा गरेको होइन।
यो गाउँले कसको कुरा गर्छ के गर्छ सबै थाहा छ। त्यो नरे यो खै भए व्यर्थै जन्मे जस्तो लाग्छ यो गाउँमा मलाई।
ओला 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 साथै उडाइदियो बजियाले त।
काम गरे कि निदाएको यत्रो मान्छे हाम फाल्दा तर्सिनुपर्छ त।
मान्छे भएर मान्छे जस्तो देखिनु पर्यो नि, तर्सिने नि त।
अरे तिमीहरूको आँखाको ज्योति उड्या छ क्या हो कि मोती बस्ट भयो?
आफ्नै भयो होला नि भष्ट।
यति मिठो जवाफ दिँदा पनि हाँडीमा मकै भुट्या जस्तो तितो जवाफ दिएको किन होला कोनि? होइन, यिनीहरूले बिहान बिहान के खाएर हिँडेको हुन्छ हौ?
आधी दिनसम्म सुतेर उठेपछि दिनलाई नै बिहान देखेपछि के अरे गरी खान्छस् होला। पाएको छ जिन्दगी। ओहो
कुखुराको भाले पनि सबेरै उठ्छ, त्यही छिटो सिताउनु हुन्छ बेलुका, थाहा होला नि।
तिमीहरू जस्तो राक्षस भएर त हो नि।
ओहो, हामी चाहिँ राक्षस, आफू चाहिँ चिचे खाने शाकाहारी होइन?
भयो भयो, धेरै कुरा जानिराख्नु पर्दैन। हाम्रो मेलो पाक्यो, अब हामी जान्छौँ, हाम्रो बाटो छोड्दैन।
तपाईँको बाटो समातेर राखेको छु र मैले छोड्नलाई, जाउँ न सुरु सुरु।
जस्तो नाम उस्तै काम। हिँड बहिनी जाउँ। यतासित के कुरा गरेर भन्।
राम्रो त भन्नै नहुने।
यो साउनीको हातको चिया यति मिठो छ, लु चिया खाउँ लु।
आज चिया खाने हामी दुईजना मात्रै रहेछौँ क्या।
के धान माइकलको छोरो सान माइकल, के चिया खानलाई पनि के पुरा जान्ती नै चाहिने होला?
धेरै साथीभाइ भएपछि चियाको स्वादै मिठो हुन्छ नि।
चियाको स्वाद मिठो हुन्छ कि पैसा तिर्ने मान्छे आउँछ, मलाई थाहा छ त्यो। कुरोको चिया खानु
होइन, के गनगन गरेर आएको छ हौ दुईजना मात्रै?
गनगन गरे हो, गाफ गरेर देखिन लम्सी खमले
ओइ देब्रो, चिया पिउँदैनस्?
ल कहाँ कुरो गरेको, चिया पिउनु भनेर त आएको। साउनी मलाई पनि एउटा चिया देऊ त। अनि केटा हो, के गर्दैछौ त तिमीहरू?
मासु भात खाइरा बानेर भन्न मिलेन, देखिन चिया खाइरहेको लम्सिङ गमले चिया खान चिया खान। अब विदेश जाउँ भनेदेखि कसैले टाँगा पत्याउँदैन, उल्टो ऋणमाथि ऋणै छ। काम भनेको त्यही साइला काकाकोमा यसो धान काट्ने पुऱ्याउने काम छ, त्यति हो। त्यसरी नै दिन बितिरहेको छ मेरो त, होइन?
ए बा, मेहनत गऱ्यो भने त स्वदेशमै छ नि त।
के काम छ स्वदेशमा? कुकुर जस्तो लुकुर लुकुर हिँडिरहेको छ आफै।
त्यही त कार्तिके कुकुर जस्तो आफै लुकुर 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 हिँड्छ। यही चिया घोप्टाइदिउँ क्या हो?
लग्रै लग्रै हिँड्नु पनि एक प्रकारको काम हो, बुझिस्? किनभने यसले स्वास्थ्यलाई फाइदा गर्ने काम गर्छ।
हो र? अनि यस्तो राम्रो काम गरेपछि काम सोल्टी गर्न चाहिँ के आकाशबाट झर्छ कि भुइँ मुनि जमिनबाट उम्रिन्छ?
माथिबाट हाल्ने निक्लिने काम गर्छ।
के हो तँ त आज मभन्दा चाँडो आइछस्।
यार बिहान मिलाइ छोड्यो, चाँडो।
आज नरेलाई त देखिन, त्यसकी आमाले गोडबिना ल्याएर आइज भनेर भनेको थियो।
नरेलाई मैले फेरि आज बिहानदेखि देखेको छुइनँ।
कहाँ गएछ त त्यो?
गयो होला नि पौडी खेल्न।
गोले बेला लैजाएर घरमा
पैसा नभए बेला गोडमेला।
गोफ्लेले भनेको त नि मलाई, लैजा नलै लैजा। ज्यान त दह्रो बनाइसक्छ नि केटा।
अब खाने बेला बाहिर निकालेको छ तँलाई, अनि कहाँ हुन्छ त अनि? खानु पऱ्यो नि अलि ज्याम ज्याम, अनि पो आउँछ त।
खाना पाएको छैन, चर्पी लाग्छ, कहाँबाट बन्छ ज्यान?
पाके त
छैन बा, तरकारी बनाउनु लाग्यो अब। अनि कता हिँड्नुभयो त?
कता हुनु, यहीँसम्म हो। बाख्रा र स्याउले लिन जाउँ भनेर बारीसम्म हिँडेको, खुर्पा नै लाग्ने परेन। म त खुर्पा लिन आएको त, तिमीसँग छ कि भनेर।
एकछिन है त बा, म भित्रबाट ल्याउँछु।
होइन बाबु, कहाँ पुगेर आयो?
यसो वाक गरेर आएको,
के रे?
वाक गरेर आएको।
डुलेर आएको भन्न, के को वाक न ट्वाक, खाना पाक्यो होला भनेर मुख आ पारेर आएको थिइस् होला होइन? लाउनु बा।
खानु परेको छैन कसैले बनाएको खानासाना, तिमी आफै खाऊ एक्लै एक्लै।
मुखले त भनिहाल्छौ नि, पाक नपाएको हुँदैन, दुनियाँलाई खुवाउन लिएर आइहाल्छौ।
होइन, दुनियाँ चाहिँ को ल्याए हो मैले तिम्रो घरमा?
छन् नि हजुरको पछि पछि लागेर हिँड्ने पुच्छरहरू महाराजको।
धेरै मुख मुख लाग्नु परेको छैन मलाई कोहीसँग। तिम्रो खाना तिमी आफै घिचे हुन्छ, परेको छैन मलाई खाना।
के रे के रे घिचिराख्रे मलाई, तेरो त मैले जान्छु। ए कुकुरलाई भनेर हानेको ढुकुरलाई पो परेछ क्यारे।
ए बा, भन न बाबु।
केही छैन घरमा, के छ के छैन केही हेर्ने होइन, खालि गाउँ दियो बस्यो। यही आलु रहेछ, यही बनाइदिन्छु, खाऊ कि नखाऊ के पकाउने। यही आलु पखालेर ल्याउनु। ए ले, यही बेलामा धारामा पानी पनि नआउनु, खाना दिगा तजुन तारे फेरि।
बुहारी के भयो, तपाईँ त एक्लै करार बस्नु भएको छ झारा।
के होइन बुवा, तरकारी पखालौँ भनेको हेर्नु न धारामा पानी पनि आएकै रहेन रहेछ भने।
ए पानी माथि पाइपमा अलिअलि पानी फुस्किन लागेको छ, मैले त पुरै फुस्काएर होइन नि बुहारी।
ए बा,
भन न बुहारी।
जोड्नु पर्ने ठाउँमा किन फुस्काएर आएको त?
खै कसैले मलाई जोड्नु भनेकै थिएन,
जानु न त जोडेर आउनु।
अघि नै भन्नु भएन, जाँदिनँ म त अब।
जानु न जानु, म जाउँ भने भित्र खाना बसालेको छ, सिटी लाग्छ फेरि।
म हेरिहाल्छु नि, तपाईँ जानुहोस् न मात्रै।
ल ल, दुई सिटी भन्दा जान नदिनु नि फेरि, खाना डर छ। अब तिमीलाई जाऊ भनेको मानेनौ, म आफै गएर आउँछु।
एक, दुई, दुई सिटी त लाग्यो। अब के गर्ने? लौ न, 3 सिटी लाग्छ फेरि, अब के गर्ने? 3 लाग्यो दिनु पनि होला, खोइ फेरि लाग्ला। ए यहाँ डोरी रहेछ नि त, ल 3 लाग्नु दिनु भएन त, फेरि बुहारीले गाली गर्नुहुन्छ। सिठी बाँधेर नलाग्ने गराउँछु। ल कसरी बस्दो रहेछस् हेर्छु म पनि तँलाई सिठी। अब लाग्दैन, मजासँग बसिन्छ अब।
आमै, हाम्रो घरमा आज खैबा आउनु भएछ। ए बा, के कामले आउनुभयो त?
बुहारीले भित्र खाना बसाले चाहिँ कुकरको सिटी लाग्छ हेरेर बस्नु भन्नुभएको थियो।
ए
2 सिटी लाग्यो, म त आएर बन्द गरेर बसेँ नि।
राम्रो गर्नुभएछ। अनि खैबा, तपाईँको बुहारी चाहिँ कहाँ गइन् खोइ?
बुहारी माथि पानी जोड्न जानु भएको छ।
ए ल, धेरै राम्रो काम गर्नुभएछ, अब सँगै बसेर मजाले खानुपर्छ है। ल बस्दै गर्नुहोस् है त। ए बा।
धेरै दिन भयो मिठो खाना नपाएको, आज त भुँडी फुट्ने गरेर खाइन्छ। होइन, कहाँ के भयो, के भएको यो? हाले ए हाले लौ न, के भयो तपाईँ? ओहो हाले के भयो, के भयो? लौ न ए हाले लौ न, के भयो यस्तो यो? भन्नु न बाबु।
होइन, गोरुमिलाको सूचना दिने मान्छे पनि हरायो, गोरुमिला ल्याउने मान्छे पनि हरायो। बरु आफै जानुपर्ने रहेछ।
होइन के गर्नु त, मैले तँलाई जा भनेर त भनेकै थिएँ त नि।
यति बेलासम्म त ल्याएर खाएर पकाएर सबै सकिसक्थ्यो होला।
बानी त थाहा थियो त, तँलाई आफै जा भने मान्न।
ल खा, पैसा नभए बेलामा के के लिएर भन्छ भन्छ।
होइन, गोरुमिला त बिउ उमारेर फलाएर ल्यायो क्या यतिखेरसम्म?
अरे ल्याउँदा पनि नहुने, नल्याउँदा पनि नहुने, खै पानी लिएर आइज।
होइन, गोरुमिला लिन पनि इन्डिया नै पुगेको थियो कि के हो? अरे सकुशल त एउटै छैन, सबै कुहिएको छ त।
अनि के नेपालमै फलाए जस्तो लाग्यो त तँलाई? आउने त इन्डियाबाट नै हो नि। नाम मात्रै पो कृषि प्रधान देश हो त। तैँले त्यो खाइरहेको चामल छ नि, त्यो पनि इन्डियाबाटै आएको, बुझिस्?
अब हजुरहरू जस्तो पाखुरा भएकाहरू भएको खेतलाई पनि रङ्गशाला बनाएर पैसाको लैलैमा लागेर विदेश पलायन हुने। अब यी अलिअलि भएकाहरू पनि खेत बाँझो बनाएर माटो छुन नमानेपछि के गर्नु त?
देशमा रोजगार छैन भन्ने तँलाई थाहा छैन?
रोजगारले तपाईँलाई घरमै लिन आउँछ होला नि। मूर्ति नि बिना आकृति पहिला पत्थर नै हुन्छ, पहिला आफूमा सिप हुनु पर्यो नि। अलिकति मन दुख्दैन?
मन दुख्ने उमेर त गयो। आजभोलि त ढाड र टाउको मात्रै दुख्छ।
कुरा गर्यो कुरेको दुःख। छि।
यस्तै हो, के हो?
नागा मामा कोदै कोदै खुमु गर यहाँ, नागा मामा कोदै कोदै कोदै, नागा मामा कोदै कोदै खुमु गर यहाँ। ना कोला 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 कोला। ए रन माइकलको छोरो सान माइकल, होइन कता हिँडेछ यसरी मृग चाहिँ उछिटिँदै?
अब मेरो हिँडाइ नै यस्तै हो त, तिमी तर्स्यौ त त्यो त तिम्रो गल्ती हो नि,
यसलाई हिँडाइ भन्छ कि उडाइ भन्छ है मुर्दा रन माइकलको छोरो। यस्तो विधि हिँडाइ र कुदाइ त हाइवेको टिफरको पनि हुँदैन, बुझिस्?
त्यो त तँलाई थाहा होला नि।
त्यो त थाहा भइहाल्यो नि। तँ माथिबाट चढेर म माथि गोर्ल्याममा झारेको भए हाम्मरले किला ठोकेर जमिनमा धासेको जस्तो हुन्थ्यो नि।
कहाँदिन उमादिन बजारेको जस्तो कुरो गर्छ, छोएको पनि छैन मैले तँलाई।
त्यही नछोएर बाँचिस्, छोएको भए त यो हाम्मर देखेको छौ नि तैँले, हाम्मर, यो हाम्मर जस्तो मुड्कीले तेरो त्यो गोबर जस्तो अनुहार तिन कुत्ताको जस्तो काचा किचिक्क हुने गरी किचाउँथे, बुझिस्?
अनि होइन हिँड्ने बेलामा घरमा आइन हिँडेको थियो क्या हो, खाजा खायो भनेर भनेको नि।
के रे के रे, तेरो फेरि चिनेको छैन होला नि तैँले फेरि मलाई। लमसिङ खमल्याङ
एउटै गाउँको मान्छे नचिन्ने के म अन्धो हो र?
मुझे चिन्नु र मलाई चिन्नुमा फरक छ रन माइकलको छोरो सान माइकल।
अब फरक हो कि पाइनु हो त्यो त मलाई थाहा छैन, तिमी आफै बुझेर बस।
ए पाक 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 पाक, तँ यहाँ बस बरु, म चाहिँ जान्छ। मेरो फेरि बिग्रियो भने माथि तेरो होला नि फेरि उडी उडी दुर्गति। लमसिङ खमल्याङ।
होइन तिम्रो गाउँको नाम किन राख्यो भनेको छ, मान्छे नै यस्तो रहेछ, बाह्र बुझेर खाएर हिँड्ने जस्तो पो।
कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, त्यही बुद्धिलाई ठिक